हजुरलाई स्वागत छ। हाम्रो गोरुबथानद्वारा आयोजना गरेको दालिम डी हाइक गोरुबथानको यो कार्यक्रम अबको केही क्षणमा सुरु हुन लागेको छन्। हामी समक्ष अघिबाटै रुदेन सादा लेप्चा विधायक कालेबुङ उपस्थित हुनुहुन्थ्यो र विशेष यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ, उहाँहरूसँग म कुराकानी गर्छन्। यहाँ जेनजीहरू नै धेरै मात्रामा छन् है, उहाँहरूसँग कुराकानी छ। मसिना भाइहरू छ। हजुरको नाम?
मेरो नाम इनोस राई, म निमबस्तीबाट।
कहाँबाट आउनु? निमबस्तीबाट। के को लागि आउनुभयो, के सोचले आउनुभएको छ यहाँ?
म त खै नहिँडेको पनि धेरै भयो, अब यस्तै हिँड्नुको लागि, जग्गा हेर्नुको लागि, नयाँ जग्गाहरू।
निमबस्ती कहाँबाट आउनुभयो?
म निमबस्ती खालिङ गाउँ।
पहिला पनि यसरी हिँड्नु भएको थियो तपाईँ?
कहिले हिँडेन।
पहिला फर्स्ट टाइम?
हजुर।
फर्स्ट टाइम हिँड्नु भयो है। र कहाँसम्म जानुपर्छ भनेर भन्नुहुँदैछ?
खोइ म त फर्स्ट टाइम सुन्दैछु जग्गाको नाम दालिम टाढो कस्तो भन्नुहुँदैछ।
दालिम।
हजुर।
तपाईँ कहिले पनि जानुभएको छैन दालिमगढी?
अँ, कहिले जानु।
ए, जानुभएको छैन है। ओके। र विशेष हामीसँग हुसेनजी हुनुहुन्छ, सायद उहाँको ड्युटी पनि होला, तपाईँको यहाँ प्रोग्राममा पनि होला। हुसेनजी स्वागत छ।
हजुर नमस्कार।
यस्तो कार्यक्रममा यसरी सहभागिता हुने मौका पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
आज एकदमै है यो नौलो भनौँ न, नयाँ गोरुबथानले एउटा नयाँ सोच लिएर यसरी दालिम हाइक, हामी हुन त हिँडिरहेकै हुन्छौँ है, जन्मेकोदेखि मरुन्जेलसम्म हिँडेको हुन्छ, तर आजको यो हिँडाइ चाहिँ एउटा खास उद्देश्यले हिँडेको जस्तो लाग्छ। एउटा गोरुबथानको टुरिज्मलाई पनि फस्टाउने कामको यो नयाँ सङ्केत पनि हुनसक्छ आजको हिँडाइले होइन। आजको यो हिँडाइले विश्वभरि छरिएर बसेको है सम्पूर्णमा हाम्रो भेगको एउटा यहाँको मनोरम दृश्यहरूलाई अवलोकन गर्ने दिन जस्तो पनि लाग्छ। र विशेष है सम्पूर्ण यहाँको भौगोलिक ब्युटी, यहाँको सुन्दरतालाई पनि समेटेर आउँदो भविष्यमा अझै टुरिज्मलाई यसले चाहिँ थप नयाँ एउटा ऊर्जा, टुरिज्ममा अझै फस्टाउने, गोरुबथानलाई अझ माथि पुर्याउँछ आजको यो हाइकले भन्ने चाहिँ म पुरा विश्वास छु।
विश्वास छ। धन्यवाद हुसेनजी। यहाँ मसिनाहरू हुनुहुन्छ, जेनजीहरू, म उहाँसँग कुराकानी गरेँ। मसिनाहरू छन् एकदमै, उहाँहरू कहाँ कहाँबाट आउनुभएको, हामी छोटो छोटो उहाँहरूसँग कुराकानी गर्छौँ। 9 बजीको समय दिएको थियो र हजुरको नाम?
मेरो नाम सुरज राई, कोलाखामबाट लाभा।
कहाँबाट आउनुभयो? कोलाखामबाट। के को लागि आउनुभएको?
हामी यहाँ दालिमडी हाइक जस्तै कि अहिले एकताले गरिरहेको छ, हामी कोलाखाममा गराउँछ। हामी कोलाखाम एडभेन्चर हाइक, हामी कोलाखाम एडभेन्चर हाइक एडभेन्चर हबबाट आउँछौँ।
गराउनुहुन्छ? ल बधाई छ।
उहाँ छ, उहाँ हुनुहुन्छ, उहाँ लाभाको मेरै साथीहरू, मात्र हामी एउटै उसको, हामी यो सबै यता सबै लाभा कोलाखाममा।
एउटै कतिजना आउनुभएको छ? ग्रुपै आउनुभएको छ। यस्तो कार्यक्रम गर्दा टुरिज्मलाई कति फस्टाउँछन्?
टुरिज्मलाई फस्टाउनु त अब मेन कुरा चाहिँ के हो भने जस्तै कि अब यो कुना कुनाको जग्गातिर जस्तै कि अब लुकेर बसेको जग्गाहरू छ, अब जस्तै कि टुरिज्मलाई त फसाउनु त फसायो, तर मेनली हामी मेन गाइड चाहिँ के गर्छौँ, प्लास्टिक कन्ट्रोल होइन, जस्तै कि अब कोही हजुर पर्यावरणलाई शुद्ध राख्नु जस्तो भयो, अन्त अर्ग्यानिक खानाहरू, अथेन्टिक फुड्सहरू जति पनि होइन, हामी त्यो दिने चाहिँ हामी प्रयास छ हाम्रो।
पर्यावरणलाई शुद्ध राख्नुपर्छ भने।
यो जस्तै कि जति पनि हाइकहरू राख्छौँ हामी चाहिँ त्यही नै प्रोभाइड गर्छौँ प्रायः जसो चाहिँ।
सुन्नुहोस् न, कतिजना आउनुभएछ जम्मा तपाईँहरू?
हामीहरू त खै गर्नु चाहिँ धेरै ठुलो छ।
धेरै ठुलो छ है टोली, 10जना है?
हजुर
कतिजना? मोटा 10जना जस्तो।
हजुर, मोटामोटी 10 जना जस्तो चाहिँ हामी आएको छ।
सुन्नुहोस् न, तपाईँ पनि पहिला यस्तो गर्नुहुन्थ्यो? तपाईँ डल्लै कोलाखामबाट?
पहिला हामी लाभाबाट कोलाखामदेखिको अलिकति माथि गाउँ।
लाभा माथि है।
हजुर,
तपाईँहरूको टिम एउटै छ
टिम हामी जतै मतलब जुनै पनि हाइकहरूमा पार्टिसिपेट गर्नु चाहिँ हामी सबैजना प्रायः सँगै गर्छ, सँगै गर्ने गर्छ।
समय है?
हजुर
यो जम्मै पछाडिपट्टि तपाईँ देखेको तपाईँहरूको टोली आजै आउनुभयो कि हिजो आउनुभयो?
हजुर हजुर। अझै हामी चाहिँ हिजो बेलुका आइपुगेको।
कहाँ बस्नुभयो?
हामी चाहिँ तपाईँको यहाँनिर तपाईँको पेट्रिकोर फार्म स्टे रहेछ, जहाँ चाहिँ एकतादीहरूले रन गर्नुहुँदो रहेछ हो, त्यहाँनिर आएर हामीलाई त्यहाँ मिलाइदिनु भएको थियो।
हजुर हजुर हजुर। कस्तो महसुस गर्नुहुन्छ गोरुबथानमा आएर यो यस्तो हाइकको एउटा प्रोग्रामकोमा भाग लिँदा?
गोरुबथानमा त मेरो फर्स्ट टाइम हो, सायद हाम्रो सबै टिमको नै फर्स्ट टाइम होला है, फर्स्ट टाइमै हो।
हजुर, फर्स्ट टाइम है
तर अब राम्रो हुन्छ होला भनेर चाहिँ आशा छ। अब त्यही हो, हामी अझै राम्रो पनि बनाउने प्रयास पनि गर्दैछौँ।
एकदम।
त्यही हो, सक्सेस भएर जाओस्, राम्रो भएर जाओस्, यति हो।
ओके, thank you. म जेनजीहरू उहाँहरू दालीमा यहाँ उहाँहरू सबै हुनुहुन्छ, उहाँहरूको टिम, उहाँहरू बिहानदेखि हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम चाहिँ आदित्य राई।
हिजै आउनुभयो।
हजुर, हिजो आएको।
तपाईँहरूको टिमसँग सबैसँग म कुराकानी, पहिला पनि यस्तो कार्यक्रममा सहभागिता लिनुभयो, भाग लिनुभएको थियो?
होइन, यो पहिलो फर्स्ट टाइम हो।
फर्स्ट कस्तो महसुस गरिराख्नु छ?
I mean ठिकै हुन्छ होला, इन्जोएबल, मेमोरेबल।
ए खुसी है।
हजुर।
Okay, thank you. हामी यहाँ कुराकानी गर्दैछौँ भाग लिनेहरूसँग। र हजुरको नाम?
हजुर, म यवन राई।
तपाईँ कता? लाभै कोलाखामबाट है, हिजै आउनुभएको।
हजुर, हामी कोलाखामबाट। हजुर
पहिला पनि यस्तो कार्यक्रममा सहभागिता जनाउनु भएको थियो?
हजुर, हाम्रो त ग्रुपै छ।
ग्रुपै छ है।
जस्तै हामीले धेरै ठाउँमा यसरी हाइकहरू, इभेन्टहरू गरेर प्रमोट गरिरहेको छौँ। सो यसपालि
कता कता जानुभएको छ तपाईँहरू?
हाम्रो मेनली कालिम्पोङमा बेसी छ है। कालिम्पोङ मतलब डिस्ट्रिक्टभरिमा हाम्रो क्युकम्बर हाइक भयो, लेप्चा ट्रेल भयो, त्यहाँदेखिको म्याजिकल मिस्ट्री ट्रेल भयो, तपाईँको फरेस्ट एन्ड फेदर्स हाइक जुन चाहिँ यहाँनिर टी सर्ट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर हजुर।
यसरी नै आज यहाँनिर लाभामा रचेल हाइक, टिफिन डाँडा हाइक त्यहाँदेखिको गरेर त्यसरी नै आज यहाँ गोरुबथानमा यो दालिमडी हाइक हजुर, यसको नाम चाहिँ हामीले राखेर यो चाहिँ हाम्रो।
D hike. तपाईँहरूको टिम कतिजना छ? गोरुबथान, लाभा, कोलाखाम गरेर जोड्नु भएको होला नि, एउटा ग्रुप त होला।
हजुर, हाम्रो मोर देन 10+ छ।
10+।
हजुर, 10+ छ। हजुर, त्यसमा हामी मेनली चाहिँ हामी हाइलाइट हुने चाहिँ हाम्रो घुमाउ कालिम्पोङ छौँ है, घुमाउ कालिम्पोङ। र यसरी नै अब लाभा एडभेन्चर भयो, कोलाखाम एडभेन्चर हब भयो, त्यहाँदेखिको तपाईँको पेमलिङ, येलबुङ एडभेन्चर, यसरी धेरैवटा कम्युनिटी चाहिँ हामीसँग जोडिएर काम गरिरहेको छौँ हामी।
Thank you so much. ल तपाईँलाई बेस्ट अफ लक है, एकदम उहाँलाई म शुभकामना दिन्छु। उहाँहरूको टिम छ यहाँ, यसरी यो धेरै उहाँहरू यहाँ उपस्थित छन्। यो अबको केही क्षणमा शुभारम्भ हुन्छ। सबैसम्म उहाँहरू लाभा र कोलाखामबाट आउनुभएको छ। यहाँ उहाँहरू धेरैजना छ र विभिन्न ठाउँहरूबाट आउनुभएको छ। म सबैसँग कुराकानी गर्न सक्दिनँ, तर पनि यो कार्यक्रम भने अब केही क्षणमा यो यसरी शुभारम्भ हुन्छ र विभिन्न ठाउँबाट आउनुभएको छ। तपाईँहरूलाई हामी देख्दैछौँ, उहाँहरूसँग म कुराकानी गर्ने प्रयास गर्नेछु र सबैसँग म कुराकानी गर्न सक्दिनँ होला। यो बिचबिचमा उहाँहरू यसरी यहाँ आफ्नो आफ्नो एउटा टी सर्टहरू लगाएर यसरी यहाँ उपस्थित हुनुभएको छ र यहाँ हाम्रो गोरुबथानकै अब सरी मेरो कालिम्पोङका टिमबाट हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्कार, thank you.
हजुरको नाम?
मेरो खेन्चेन घिसिङ।
कहिले आउनुभयो?
हामी बिहानै 5:30मा कालिम्पोङबाट हिँडेर अघि भर्खरै आइपुग्यो हामी।
मेरो कालिम्पोङ भन्ने तपाईँहरूको एउटा ग्रुपै होला।
हाम्रो चाहिँ जेन गोर्खा भन्ने ग्रुप हो।
हजुर।
र जेन गोर्खाको इनिसिएटिभ चाहिँ मेरो कालिम्पोङ हो।
हजुर।
हजुर।
सुन्नुहोस् न, यस्तो कार्यक्रममा अघिबाट पनि तपाईँहरूले सहभागिता जनाउनु भएको थियो, भाग लिनुभएको थियो?
हजुर, हामी इनफ्याक्ट पहिलादेखि नै उहाँहरूसँग जोडेर नै हामीले कतिवटा हाइकिङहरू गरेको हो सँगै।
हजुर।
र त्यसरी नै यो पालि पनि जोड्न मिल्यो, एकदम खुसी लागिरहेको छ।
कतिजना आउनुभएको छ?
हामी कालिम्पोङबाट 10जना जेन गोर्खाबाट।
यो तपाईँहरूको टिम चाहिँ जेन गोर्खा?
जेन गोर्खा, हजुर।
कतिजना हुनुहुन्छ जेन गोर्खामा अहिलेसम्म?
जेन गोर्खामा अफिसियली हाम्रो 111जना मेम्बर चाहिँ पुगिसक्यो।
हजुर।
अन्त सबै कालिम्पोङ टाउनकै युथहरू छ, त्यसमा युथ बेस्ड अर्गनाइजेसन हो।
जेन गोर्खाले अलग अलग कार्यक्रम के के गर्छन्, अरू कार्यक्रम?
जेन गोर्खा भन्नाले एउटा युथ बेस्ड अर्गनाइजेसन हो र युथ रिलेटेड कामहरू नै अहिलेसम्म गरिरहेको छ है। र बेसिकली भन्नुपर्दाखेरि हामीले सोसाइटीलाई वेलफेयर गर्ने कार्यहरू, be it in any field, sports भयो, हेल्थ भयो, एजुकेसन भयो, तपाईँको एडभेन्चर स्पोर्ट्सहरू भयो, सबै क्षेत्रमा नै हामीले काम गर्नु ट्राई गरिरहेको छौँ। र मोस्ट इम्पोर्टेन्टली त्यो सँगसँगै हामीले युथ एम्पावरमेन्टमा पनि काम गरिरहेको छौँ।
युवाहरूले यस्तो राम्रो काम कति गर्नुपर्छ भन्ने सोच राख्नुहुन्छ? यो त एकदमै राम्रो काम हो नि। युथ त गर्दैनन्, अहिलेको युवाहरू भनेको जेनजी मोबाइलै खेलाउँछन् क्या, गेम खेल्छन् है, विभिन्नमा अब घुम त्यसै उहाँहरूको क्या टाइमलाई वेस्ट गरिरहेको छन्। तर तपाईँहरू एउटा जेनजी हुनुहुन्छ होइन, एउटा युथहरू हुनुहुन्छ, युथले यस्तो राम्रो कार्यक्रम कति गर्नुपर्छ भन्ने सोच्नुहुन्छ तपाईँ?
म त यो प्लेटफर्म खोल्नुको मूल उद्देश्य नै त्यही हो कि युथ नै जागरुक हुनुपर्छ है। युथ नै एउटा सोसाइटीको पिलर अफ the society भन्छ होइन, र युथले नै सबै कुरा गर्नुपर्छ भनेर म एकदमै सबैजनालाई अपिल गर्न चाहन्छु कि युथले नै सबै कुरा गर्नुपर्छ र राम्रो काम गर्नुपर्छ।
जेन गोर्खाको कुनै न थिम होला नि, के भन्नु के छ?
जेन गोर्खाको लिटरल मिनिङ चाहिँ तपाईँको new generation of mindful warrior driven by purpose भनेर छ है। नयाँ पिँढीकोहरू चाहिँ हामी कल्चरमा ड्रिभन छौँ, कल्चरमा रुटेड छौँ, तर हामी एउटा पर्पस लिएर आएको छौँ र एउटा राइजिङ सन जस्तै हामी राइज भएर चाहिँ हामी सोसाइटीको लागि केही गर्ने भनेर सोचले चाहिँ आएको हो।
Thank you so much. उहाँ जेन गोर्खाको टिम हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। म सबैसँग कुराकानी गर्न चाहदिनँ, सक्दिनँ र अबको कार्यक्रम सुरु हुन लागेको छ र जेन गोर्खा र जति पनि आज दालिम डी हाइकको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सहभागीहरूलाई म नमस्ते गोरुबथान परिवारको पक्षबाट उहाँलाई अग्रिम हार्दिक शुभकामना र बधाई दिँदै अहिलेलाई भने बिदा लिन चाहन्छु, किनभने आजको मुख्य आकर्षणको कार्यक्रम भने यहाँ डाकबङ्गलाबाट सुरु भएर गोरुबथान टार, त्यस पछाडि दालिम फरिस बस्ती, त्यस पछाडि गएर दालिमगढी, त्यसपछिबाट अम्बेक बस्तीसम्म पुग्ने उहाँहरूको कार्यक्रम छ र अहिलेलाई पनि म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।